छोरी धरधरी आँखाबाट आँसु झार्दै रुन थालिन्। छोरी रोइसके पछाडि हत्त नपत्त सासु आउनुभयो।
एकदमै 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 कुरा हुने, कुनै पनि परिवारसँग चाहिँ त्यो चिजहरू जोडिरहेछ भने चाहिँ समाजमा सासु बुहारीको सम्बन्धहरू, सासु बुहारीको कारणहरूले एकदमै धेरै चाहिँ उ भएको देख्छौँ क्या हामीले।
परिवारहरूमा मनमुटाव आइरहेको हुन्छ होइन?
होइन? अनि जस्तो मिलिरहेछ भने फलानाको सासु बुहारी कस्तो मिलिरहेछ, अथवा मिलिरहेको छैन भने त्यसको सासु बुहारी होइन। एकदमै एकदमै यो चिजहरू चाहिँ हामीले भइरहेको चिजहरू देख्छौँ, फिल गर्छौँ। यसमा हजुरको के छ?
सासु र बुहारी, जाने सासु र बुहारी आमा र छोरी जस्तै हो। नजाने सासु र बुहारी कहीँ कहीँ दुश्मनी भएको पनि देखिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले बुझ्नु चाहिँ पर्छ यो कुरा। सासूले पनि यो कुरा बुझ्नुपर्छ कि म पनि कसैको बुहारी भएर आएको हुँ र मलाई पनि मेरी सासूले माया गरिदियो हुन्थ्यो भन्ने मैले चाहन्थेँ, नगर्दाखेरि पनि भने अब त्यही चिज मैले मेरो बुहारीलाई चाहिँ रिलेट बनाउनु हुँदैन। ऊ पनि त कसैकी म जस्तै छोरी हो नि त। उसले पनि आफ्नो घर आँगन पानी पँधेरो बाउ आमा त्यागेर हाम्रो घरमा आएकी छिन् र हाम्रो सदस्य बनेकी छिन् भने हाम्री छोरी छन् भने पनि पराईको घरमा बुहारी बनेर जान्छन्। जसरी हाम्री छोरीलाई पराईमा अपहेलना खेप्नु पर्यो भने हाम्रो मन दुख्छ, त्यस्तै उसको पनि आमाको मन दुख्ला भनेर सासूले पनि महसुस गर्नुपर्छ र बुहारीले पनि यो महसुस गर्नुपर्छ कि जसरी मैले मेरी आमालाई प्रेम गर्थेँ, मेरी आमाप्रति प्रेम खनाउँथेँ, त्यस्तै मेरी सासूलाई पनि मैले प्रेम गर्नुपर्छ। आमाको खुट्टामा ठेस लाग्दा मैले च्याप्प आमाका खुट्टा समातेर आमा तिमीलाई दुख्यो भनेर भन्न सक्थेँ, मैले सासूलाई पनि त्यो भन्न सक्नुपर्छ। किनकि सबै चिजहरू फेरि यही घरमा लगानी गर्छु भनेर म आएकी हुँ भने मैले यो घरमा प्रेम दर्शाउनुपर्छ। मैले सासूलाई सासूको नजरले होइन आमाको नजरले हेर्नुपर्छ भन्ने महसुस चाहिँ गर्नुपर्छ। दुवैले महसुस गरे भने त्यो सासु र बुहारीको सम्बन्ध आमा र छोरीको जस्तो सम्बन्ध पनि बन्छ। नत्र भने सासूले बुहारीलाई पराईको नजरले हेर्ने, बुहारीले सासूलाई पराईको नजरले हेर्ने भने त घर भत्ताभुङ्ग नै हुन्छ। भनिन्छ नि, एउटा घरलाई मन्दिर बनाउने भनेको स्त्रीले हो क्या। जुन स्त्रीले आफू अनुशासित मर्यादित रहेर आफ्नो धर्ममा रहेर कर्म गर्छ, त्यो स्त्रीले त्यो घरलाई घर होइन मन्दिर बनाउँछ। र जुन स्त्रीले त्यो घरलाई मन्दिर बनाउनका निम्ति प्रयत्न गर्दैन, आफू त्यो धर्ममाथि मर्यादित भएर कर्म गर्दैन, त्यो घर घर होइन श्मशान घाट बन्छ। त्यसैले हामीले घरलाई कस्तो बनाउने भन्ने कुरा स्त्रीमा डिबेट हुन्छ। त्यो घरको सासु र बुहारीमा अझै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले एकदम राम्रो बनाउने, एकदम सुन्दर बनाउने र घरलाई मन्दिर बनाउने कल्पना र परिकल्पना सासु र बुहारीले गर्नुपर्छ। जस्तै एउटा गजबको कथा छ, म छोटोमा यो कथा यहाँहरूका बिचमा बताउँछु। विवाह भएर पराई घरमा गएकी छोरी पहिलोपटक माइत आएछिन्। पहिलोपटक माइत आएपछि हप्ता दिनसम्म छोरीको स्वागत चल्यो धुमधामसँग। मामाको घरमा, कहिले कसको घरमा, फलानुको घरमा गए, घरमा पनि मिठा मसिना व्यञ्जन बनाएर खुवाए माइतमा। हप्ता दिनपछि त छोरीलाई बिदाई गर्नु पर्यो। छोरीलाई बिदाई गर्दै थिए, बाबाले छोरीलाई माइतबाट घर जाँदाखेरि उपहार स्वरूप एउटा अगरबत्ती दिएछ। छोरीले अगरबत्ती समातिन्। आमाले अगरबत्ती दिएको देखेपछि के दिएको अगरबत्ती भनेपछि अरू केही उपहार दिएनौ भन्दा सबै पैसाहरू पनि गोजीबाट तानेर दिएर पठाइदिएछन्। छोरी घर गइन्। घर गएपछि सासूले सोधिन्, मेरी बुहारी त माइतबाट आएको, माइतबाट के कसैले पठाइदिए बुहारी भनेर सोधेपछि बुहारीले थोरै पैसा देखाइन् अनि अगरबत्ती देखाइदिन्। सासु मुसु मुसु हाँसिन्, भोलि बिहान पूजा गर्दाखेरि यो अगरबत्ती बाल्ने है त बुहारी भनिन्। बिहान पूजा कोठामा नुहाई धुवाई गरेर बुहारी प्रवेश गरेकी थिइन्। अगरबत्ती निकालिन् र अगरबत्ती निकाल्दै गर्दा अगरबत्तीको प्याकेटबाट एउटा चिठी निक्लियो। छोरी आश्चर्य भइन्, दङ्ग परिन्।
के रहेछ यो चिठीमा? छोरीले अगरबत्ती बालेर पूजा कोठामा राखिदिन् र चिठी पढ्न थालिन्। चिठी खोल्दाखेरि चिठीमा लेखिएको थियो, छोरी तिमी त पराई घरमा गएकी छौ, त्यो पराई घरमा तिमी मात्रै होइन, हाम्रो गरिमा छ, त्यो पराई घरमा हाम्रो संस्कार गएको छ, त्यो पराई घरमा हाम्रो ममता र माया गएको छ, त्यो पराई घरमा हाम्रो इज्जत गएको छ, तिमी हाम्रो इज्जत हौ छोरी। मैले यो अगरबत्ती तिमीलाई किन उपहार दिएको भने यो अगरबत्ती आफू जलेर तिम्रो घर वरिपरि सुगन्ध भर्छ, आफू जलेर घरलाई सुगन्धित मात्रै होइन, आफू जलेर यसको सुगन्धले सारा समाजलाई सुगन्धित गराउँछ। हो छोरी, तिमी यही अगरबत्ती जस्तै जल्नु र त्यो घरलाई सुगन्धित बनाउनु। कहिले तिम्रो सासू रिसाउन सक्छिन्, कहिले तिम्रो ससुरा रिसाउन सक्लान्, त्यो बेला तिमी अगरबत्तीलाई सम्झनु। कहिले तिम्रो देवर देउरानी अमाजु रिसाउन सक्लान्, त्यो बेलामा बाबाले दिएको उपहार अगरबत्ती सम्झिनु। कहिले श्रीमान रिसाउन सक्नुहोला, त्यो बेलामा पनि बाबाले दिएको अगरबत्ती सम्झनु। कहिले छिमेकीसँग मनमुटाव होला, भनाभन होला, त्यो बेलामा पनि बाबाले दिएको अगरबत्ती सम्झिनु। छोरी, यो अगरबत्ती आफूले पीडा सहेर जल्छ र जलेर सुगन्ध भर्छ, सबैलाई मग मग वासना छर्छ। तिमी पनि त्यो घरकी मग मग वासना छर्ने अगरबत्ती हौ छोरी। त्यसैले यो अगरबत्तीले सिकाएको ज्ञानमा हिँड्नु, बाबाले दिएको उपहारलाई सम्झनु है भनेर लेखिएको थियो। छोरी धरधरी आँखाबाट आँसु झार्दै रुन थालिन्। छोरी रोइसके पछाडि हत्त नपत्त सासु आउनुभयो, सासु आइसके पछाडि ससुरा आउनुभयो, श्रीमान आउनुभयो। सासूले भन्न थाल्नुभयो, के भयो बुहारी, के भयो, अगरबत्तीले पोल्यो कि, हातमा कहीँ पोल्यो कि? त्यति भन्दा भन्दै श्रीमानले सोध्छन्, के भयो तिमीलाई, किन रोएको? सासूले हातमा एउटा चिठी देख्छन्। सासूले हातको चिठी समातेर यसरी हेर्दा चिठीमा लेखिएका प्रत्येक शब्द शब्द सासूले पढ्दा सासूका आँखाबाट पनि आँसु आउँछन्। चिठी सासूले छोराको हातमा थम्माइदिएर बुहारीले अङ्गालो मारेर रुन थाल्छिन्। सासु बुहारी रुन थाले। श्रीमानले चिठी पढ्यो, श्रीमानका पनि आँखाबाट आँसु रसायो। अनि सासूले त्यो चिठी समातेर बुहारीलाई दिन्छन्, बुहारी यो चिठी सुरक्षित साथमा फोटो फ्रेममा सजाएर राख है। मेरो बुहारीलाई माइतबाट दिएका गर गहना मणि माणिक्य सुन चाँदी भन्दा महँगा महँगा उपहार भन्दा कैयौँ गुणा महँगो उपहार यो चिठी हो। यो चिठी सजाएर राख है बुहारी भनेर भन्। यही हो बुझ्नुपर्ने कुरा। हामीले हाम्रो छोरीलाई, हामीले हाम्रो बुहारीलाई, हामीले हाम्रो सन्तानलाई कस्तो संस्कार दिने, त्यो एउटा छोरीलाई संस्कार दिने, बुहारीलाई संस्कार दिने सासु ससुरामा अभिभारा छ, सन्तानलाई संस्कार दिने आमा र बाबामा अभिभारा छ। त्यसैले एउटा घर बचाउनका निम्ति माइतीले कति ठुलो रोल खेल्छ भन्ने कुरा पनि यही हो। छोरीको घर बचाउन, छोरीको घर बिगार्न, छोरीको घर बनाउनका निम्ति पनि माइतीको ठुलो रोल हुन्छ। माइतीले कुन अनुसार कसरी छोरीलाई सिकाइरहेको छ हेर्नुहोस् त। कथा सुन्दा सामान्य अगरबत्तीको लाग्छ नि, तर यो भित्रको सन्देश बुझ्नुहोस्। एउटा माइतीले छोरीलाई दिएको त्यो सन्देश, जुन सन्देशले त्यो घर घर हो र मन्दिर बन्छ।
कति गहन छ,
त्यसैले हामीले हाम्रा सन्तान र हाम्रा सन्ततिहरूलाई कस्तो खालको संस्कार दिएका छौँ, कस्तो खालको संस्कृतिमा हुर्काएका छौँ, कस्तो खालको परिवेशमा भिज्न दिएका छौँ, त्यो कुराले म्याटर गर्छ, त्यसको महत्त्व छ।
त्यसको महत्त्व छ। ठिकै, यो परिवारको कुरा गरेँ हामीले, तर हामी कुरा गर्दा कति चिजहरू रिलेट हुन्छ है प्रभु, एकदमै धेरै चिज क्या रिलेट हुन्छ क्या।
हो नि, धेरै चिजहरू हुन्छ।
अनि हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.